छैन। ल खाऊ, तिमी खाऊ, माछा हो छ भने तिमी खाऊ। यो पानी कहीँ पनि छैन। ए हामी माछा पार्थ्यौँ, यता उडेर झुप्पे खेल्न आएको। यो एरिया त हुनसक्छ। हेरौँ, ओ यहाँ रहेछ। ल गौरौला यहाँ रहेछ, कहाँबाट होला, सायद यति भए त पुग्छ होला हामीलाई। अब हामी लागौँ झुप्पे बल्छी खेल्न। हामी घरबाट तल निस्किँदैछौँ, अब खेत भएको ठाउँमा जान लाग्छौँ। गडौला पनि हामी उडिसक्यौँ, टाङ्गा लिएर हिँडेका छौँ। हेरौँ अब माछा कति लाग्छ। अब हामी एरिया जानुपर्ने हुन्छ। बाटो अलिक अप्ठ्यारो छ, धानको बालाहरू लरक्का लरक्का लर्केको छन्। हामीले यो झुप्पे जुन खेल्छौँ नि, खास मगरहरूले चाहिँ गलगले भन्छन्। गलगले खेल्न आइरहेको छौँ। यो एरिया अघि खनेको गडेउला यसरी तयार पारेको छु, झुप्पा बनाएको छु। अब यसलाई टाङ्गामा बाँध्न पर्ने हुन्छ। हामीले टाङ्गामा पनि बाँधिसकेको छौँ। अब यसलाई हामी खेल्न जानुपर्ने हुन्छ। योबाट जाँदा पनि हुन्छ होला। यो साँप भेटेपछि साँप यता चट्ट लाएर आलीमा कोइलेर बसिरहेको हुन्छ। यो एरियातिर लम्बा लम्बा साँप, लम्बा लम्बा साँप, भागै भाग आयो, झुप्पेवाला आयो भाग। प्रायः यो एरियातिर यो धामन जातको सर्प बढी हुन्छ भन्छन्, तर ती सर्पले टोकेको बिख लाग्दैन भनेर तर पनि डराउनु त पर्यो नि, होइन र? छाता ओढेर झुप्पे खेल्न आएको माछा पर्ला जस्तो लागेन त मलाई त, किनकि पानी छैन रहेछ कि खेतमा। यस्तो यो खेतमा पानी हुनुपर्ने, पानी छैन रहेछ। पानी सुकाएको हो कि? पहिला पहिला यो एरियामा धेरै नै माछा पाइन्थ्यो, अहिले माछाको सङ्ख्या घटेको छ। सायद बालीको लागि हामी विषादी युज गर्छौँ, त्यसले गर्दाखेरि हुनसक्छ भन्ने। ओ माछा थियो क्या हो, हल्जा थियो, गङ्गेटा, गङ्गेटाले हो क्या खाने, गङ्गेटा भयो त।
अलिकति माथि जाउँ। यो एरिया पनि माछा छैन रहेछ। यस्तो एरियामा चाहिँ हिले माछाहरू यो धानको फुल खेल्न आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पर्छ कि भन्ने आशाले चाहिँ म यो स्थानमा यो झुप्पी खेलिरहेको छु। ल चाट टोक्दैन नि त, टोक्नु पर्ने हो। ए होइन, यो एरियामा माछा त टन्नै पर्थ्यो के। पोहोरमा आएको थिएँ, यस्तो परेको थियो माछा। यसपालि धेरै यो खेतको गराहरू चाहिँ सुकाएको देखियो, त्यस कारणले गर्दा नपरे हो कि जस्तो लाग्यो मलाई। मलाई शङ्का त्यो लागिरहेको छ। खै त यो एरिया पर्छ कि हेरौँ। यो एरिया त माछाको खाने हो नि त, हिले माछा त यस्तो पर्थ्यो। वेट, छैन, यो एरिया पनि छैन रहेछ। हो साथी हो, अब अलिक पर एरियातिर जाउँ। छैन, यो एरियामा माछा छैन। कति ठाउँ खेलिसक्यो माछै छैन भनेपछि त कहाँ होला त माछा? यो त अलिक खाल्टो जस्तो हो नि त, यहाँ त हुनुपर्ने नि। माछा पर्दैन भने माछै छैन जस्तो छ। यहाँ छ क्या, यहाँ चाहिँ माछा छ जस्तो छ। छिर्न छिर, हट, दिउँसोभरि खेल्यो, माछै पाइएन। एउटा माछा लाग्यो भए त के ल, कहाँ पाउँछ त माछा?
कमसेकम एउटा माछा भए पनि पारेर तपाईँहरूलाई देखाउँ भनेको माछा पर्ला जस्तो छैन। आज मेरो दिउँसोभरि कामै यो झुप्पी खेल्ने भएको छ। गाइस, साँझ पनि पर्न लाग्यो। अब यो झुप्पे बसे झुप्पे यो खेलेर चाहिँ माछा पर्ला जस्तो लागेन। आजको भिडियो यति नै। हस् त, धन्यवाद है भिडियो हेरिदिनु भयो। भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट अवश्य गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब अवश्य गरिदिनु होला। बाई, सी you अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथमा तपाईँहरूबाट त बिदा हुन चाहन्छु। हस् त, नमस्ते। ल खाऊ तिमी खाऊ, माछा हो छ भने तिमी खाऊ। अब हामी घर जाऊ।